प्रचण्डजति गद्दार र गगन थापा जस्तो दलाल अरू कोही देखिएन, प्रकाण्डको भनाई। पल शाह काण्ड, नायिका रेखा थापाले फेरि लेखिन लामो स्टाटस, गरिन समीक्षाको सपोर्ट। सरकारले ज्येष्ठ पत्रकारलाई मासिक भत्ता दिने, एकैपटक 21 सुरुङमार्गको अध्ययन, एमसीसीले भन्यो कार्यक्रम कार्यान्वयनको बाटो खुल्यो। टिकटकमा अब 10 मिनेटसम्मको भिडियो पोस्ट गर्न सकिने, भिजिट भिसामा जान 10 लाख आय देखाउनु पर्ने। 10 लाख मानिसले युक्रेन छाडे, संयुक्त संघको भनाई। पल प्रकरण फेरि बोली दीपक राजगिरी। समीक्षाले लड्ने आँट गरेकी छिन्, बाँच्ने साहस हामीले दिउँ अनलाइन खबर, कलाकारको भ्यालु नबुझेर देशपछि पर्यो, पूजा शर्माको भनाई। बुद्ध एयरले थाल्यो पोखरा धनगढी सिधा उडान, पोखरामा भेटियो बर्ड फ्लू, एकै दिन 200 पंक्षी नष्ट। देशका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना, सुर्खेतमा जारी निषेधाज्ञा आजबाट हट्यो। देशका केही स्थानमा मेघगर्जन चट्याङ र वर्षाको सम्भावना, ग्याल्पो लोसारको अवसरमा आज सार्वजनिक बिदा, रेमिटान्सको सीमा घट्यो, अब प्रतिदिन 25,000 मात्रै पठाउन मिल्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रेखा थापा र पलको प्रसङ्ग। पछिल्लो समय जबरजस्ती करणीको आरोपमा नायक पल शाह पक्राउ परेसँगै सिने क्षेत्र तरङ्गित बनेको छ। नाबालिग गायिकामाथि करणी आरोपमा यति बेला नायक शाह जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका छन्। सोही विषयलाई इङ्गित गर्दै अहिले नायक नायिकाले मुख खोल्दै आएका छन्। रेखा थापाले यसअघि सोही विषयलाई इङ्गित गर्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेकी थिइन्। अहिले पुनः उनले आगामी दिनमा छोरीको निम्ति अनुकूल समाज बनाउन यिनै तालिम र नियम फेरिनुपर्ने बताएकी छन्। उनले रेखाको स्टाटस जस्ताको तस्तै अबको पालोमा छोरी बन्ने तालिम सामाजिक नियम। तालिम शब्द सैन्य वा औद्योगिक सिप सिकाउने क्षेत्रबाट आएको भए पनि प्रयोग व्यापक छ। जन्मिँदा मानव जन्मे पनि छोरीलाई परिवार, समाज र संस्कार आदिले खास किसिमको भूमिका निर्वाह गर्ने तालिम दिएको हुन्छ। उठ्ने, बस्ने, बोल्नेदेखि सोच्ने सम्मको निर्धारित कलामा एउटा छोरी प्रशिक्षित गरिन्छन्। छोरीलाई दिइने यो तालिमको उद्देश्य हुन्छ उनलाई महिला हुन लायक बनाउनु। यस्तो महिला बनाउनु जस्तो उनकी आमाको पुस्ता छ वा शास्त्र र समाजको कथनमा मेल खाओस्। छोरी निडर, विद्रोही, प्रतिवाद गर्ने पात्रको रूपमा स्वीकारिन्न, किनकि यो आदर्श ढाँचा होइन। छोरी बनाउने तालिमले छोरी जन्मिँदा लिएर आएको मानवपनमाथि सामाजिक रङ लेपन गरिन्छ। उनी आफू र आफ्नो स्वाभाविक अस्तित्व मारेर मात्र महिला बन्न बाध्य हुन्छन्। आज पनि यो तालिम जारी छ, उनले लेखेकी छन्। दर्शकवृन्द, पल शाहको सपोर्टमा हुने सबैजनाले I am with Pal Shah भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति आक्रोश व्यक्त गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेकपाले एमसीसी राष्ट्रको हित विपरीत भएको जनाएको छ। उक्त कार्यक्रममा नेकपा प्रवक्ता प्रकाण्डले प्रचण्डकै कारण 15 गते एमसीसी पारित भएको आरोप लगाए। उनले भने, प्रचण्डजी जस्तो दलाल र राष्ट्रघाती, राष्ट्रका विरुद्ध गद्दार गर्ने अरू कोही देखिएन। प्रचण्डजीकै कारण 15 गते एमसीसी पारित भयो। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि अमेरिकी दलाल भएको आरोप लगाए। उनले बुढा दलालहरूले गर्न नसकेपछि युवा दलालहरू सक्रिय भएको दावी समेत गरे। उनले भने, बुढापाका दलालहरूले नसकेपछि युवा नेताका नाममा दलाली सुरु गरे। उनले अब आफूहरूले एमसीसी लागू हुन नदिने पनि बताएका छन्। उनले सरकारले संसदीय व्यवस्था विपरीत एमसीसी संसदबाट पारित गरेको र 12 बुँदे व्याख्यात्मक घोषणा गलत भएको पनि आरोप लगाएका छन्। त्यसै गरी अब अर्को समाचार। निजी क्षेत्रको हवाई सेवा कम्पनी बुद्ध एयरलाइन्सले बुधबार पोखरा धनगढी पोखरासम्म सिधा उडान सुरु गर्ने भएको छ। धनगढी विमानस्थलमा Nepal Association of Tours and Travel Agent सुदूरपश्चिमका पदाधिकारीले पोखराबाट धनगढीका लागि उडान भरेको पहिलो बुद्ध एयरका 18 यात्रुलाई स्वागत गरे भने धनगढीबाट पोखरा जाने यात्रुलाई विदाई गरे। पोखरादेखि धनगढीसम्मको सिधा हवाई उडान सुरु भएसँगै सुदूरपश्चिमका बासिन्दाले काठमाडौँ हुँदै पोखरा जानुपर्ने बाध्यता हटेको धनगढी स्थित बुद्ध एयर स्टेसनका प्रमुख बुधराम माझीले बताए। पोखरा धनगढी पोखरासम्म आइतबार, बुधबार र शुक्रबार गरी हप्तामा 3 उडान भर्ने गरी हवाई सेवा दिन सुरु गरेका छौँ, माझीले भने। यसले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरेका छौँ। त्यसै गरी अब अर्को समाचार। सुर्खेतको वीरेन्द्रनगरमा जारी गरिएको निषेधाज्ञा आज बिहिबार बिहान 6 बजेदेखि पूर्ण रूपमा हटाइएको छ। एमसीसी अनुमोदनको विरोधमा भएको प्रदर्शनका क्रममा सोही समूह तोडफोडमा उत्रिएपछि सुर्खेत जिल्ला सुरक्षा समितिले सोमबार बेलुका 8:15 बजेदेखि मंगलबार बेलुका 7 बजेसम्म कर्फ्यु लगाएको थियो भने मंगलबार स्थिति सामान्य बनेपछि कर्फ्यु हटाएर अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको थियो। जिल्लाको शान्ति सुरक्षाको स्थिति सामान्य भइसकेकाले आज बिहान 6 बजेदेखि निषेधाज्ञा हटाइएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले हामीलाई जानकारी दिएको छ। त्यसै गरी अब अर्को समाचार। बुधबार अभिनेत्री पूजा शर्मा तामझामसहित नाबालिका बलात्कारका आरोपित पल शाहलाई भेट्न जिल्ला प्रहरी कार्यालय तनहुँ जाँदा उनलाई हेर्ने र समर्थनमा नाराबाजी गर्नेको भिड थामिन नसक्नु थियो। भिडभन्दा अलि पर पीडित किशोरीका बुवा चुपचाप बसेका थिए। छेउमा आमाको मौनता उस्तै थियो। यता आरोपितकै पक्षमा त्यो नाराबाजी, उता गाउँ गाउँमा गाउँलेको छिछि र दुरदुर। यस्तै छोरी जन्माउनुभन्दा बरु बाँझै बस्नु बेस। पीडित बालिकाकी आमा छरछिमेकीको परिवर्तित व्यवहारबारे अधिवक्ता राधिका खतिवड़ाले सुनाउँदा भक्कानिन्छन्। बल्ल बल्ल साहस जुटाएर न्यायको लडाईँमा सरिक उनको बुवा आरोपितकै रजगज देखेर अवाक छन्। अलि अघिसम्म प्रतिभावान छोरीले गाउँको इज्जत राखिन् भन्नेहरूले फेरेको बोली र व्यवहारले दुखाएको जरुर छ, तर हराइसकेको छैन। हार्न नमिल्ने लडाईँमा लागेकाले हुनुपर्छ यी दम्पतिको भरोसा राज्यसँग छ। यो बेलासम्म राज्य उनीहरूकै साथमा छ। मिठो गीत गाएर छोटो समयमा सफलताको उचाइ नापेकी 17 वर्षीय गायिकाको मनमा चलेको भोटुटी र बेचैनीको पनि कुरा गरेर साध्य छैन। स्वाभाविक हो, मनमा हजार थरी कुरा खेल्छन्, रातभरि निन्द्रा पर्दैन। सामाजिक सञ्जाल खोल्दा बर्सिरहेका अश्लील गालीको असिनाले थिचिएर उठ्नै सक्दिनँ जस्तो लाग्छ। छेउमै सुतिरहेकी साथीलाई कोट्याएर भन्छन्, अब म बाँच्न सक्दिनँ। उनको न्यायका निमित्त वकालतमा होमिएकी अधिवक्ता खतिवड़ाको मोबाइलमा म्यासेज आउँछ, अब मर्छु होला दिदी। फेरि ओल्टो कोल्टो फेर्छिन् र भन्छन्, न्यायको यो लडाईँमा नजिती भएको छैन। उनको यही अठोटमा साथ दिनेहरू आँट भरिदिन्छन्, निराश नहुन हौसाउँछन् र उज्जवल भविष्यको मार्गचित्र देखाइदिन्छन्। भन्नुहोस् त, हुर्कँदै गरेको प्रतिभालाई जोगाएर अघि बढाउने दायित्व लिनुपर्ने मुलुकका नायकहरू फिल्मी शैलीकै खलनायक बनिदिँदा हामीले कसको पक्षधर हुनुपर्छ? मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार, बार्गेनिङ पछि नमिलेपछि आफूमाथि करणी भएको आरोप लगाउने, चुकुन नलगाई सुत्ने अनि बलात्कार भयो भन्ने। एक वर्ष अघि भएको घटनामा किन अहिले आएर मात्र बोलेको? आफूलाई सम्हाल्न नसक्ने अरूलाई दोष दिने, यी बनी बनाऊ लालछना हुन्। कसैको अन्धभक्त बन्दा के सही हो के गलत छुट्याउन नसक्ने उमेरकी किशोरीमाथि यति विघ्न प्रश्नका तीरहरूले हान्दा यदि समाज खुसी हुन लागेको हो भने भन्नै पर्ने हुन्छ, यो समाजमा सचेतना मूर्छित अवस्थामा छ, जगाउने हाम्रै काम हो। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। युक्रेनमाथि अतिक्रमणका क्रममा आफ्नो सेनामा भएको क्षतिबारे रुसी रक्षा मन्त्रालयले पहिलो पटक विवरण सार्वजनिक गरेको छ। उनका अनुसार करिब 500 सैनिकको मृत्यु भएको छ भने झन्डै 1600 घाइते भएका छन्। तर विश्लेषकहरूले त्यो सङ्ख्या निकै बढी हुन सक्ने बताएका छन्। यद्यपि हताहत हुने सैनिकको सङ्ख्याबारे मस्कोले दिएको विवरणबाट रुसी सेनाले युक्रेनको तर्फबाट कडा प्रतिवादको सामना गर्न परेको देखाएको विश्लेषकहरूको ठहर छ। यसैगरी रुस युक्रेनमा जारी युद्धका बीच रुसी विदेश मन्त्री लाभरोभले डरलाग्दो बयान दिएका छन्। उनले तेस्रो विश्वयुद्ध आणविक र विनाशकारी हुने बताए। रुस र युक्रेन बीच जारी युद्धको आज सातौं दिन हो, जसमा आज रुसी सेनाले खार्किभलाई निशाना बनाएको छ। सेनाको निशाना खार्किभमा रहेको प्रहरी मुख्यालय पनि बनेको छ। हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना आणविक सेनालाई विशेष सतर्कता अपनाउन आदेश दिएका छन्। अमेरिका लगायत धेरै देशले यसको आलोचना गरिरहेका छन्। त्यसै गरी अब अर्को समाचार। नायक पल शाह र उनी विरुद्ध उजुरी दिएकी नाबालिग गायिका पक्ष विपक्षमा आवाजहरू उठिरहेका छन्। सञ्चार माध्यमदेखि युट्युबरसम्म पक्ष विपक्षमा उभिएका छन्। मुद्दा अदालतमा पुगेपछि अदालतलाई नै प्रभावित हुने गरी सञ्चार माध्यम, युट्युबर, अभियन्ता, समर्थक तथा शुभेच्छुकहरू पक्ष विपक्षमा उभिएपछि धेरैले असन्तुष्टि जनाएका छन्। अदालतमा पुगेको मुद्दालाई सहयोग गर्नुको सट्टा दबावमा उत्रिनु गलत भएको कलाकार दीपक राजगिरीले बताएका छन्। गल्ली गल्लीमा न्यायाधीश रहेको भन्दै उनले आपत्ति जनाएका छन्। यो चाहिँ दोषी हो, त्यो चाहिँ ठिक हो, एउटा पक्षसँग प्रेम अर्कोसँग रिस। दीपक सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, गल्ली गल्लीमा न्यायालय, घर घरमा न्यायाधीश। सो विषयमा दीपकले यसअघि पनि साङ्केतिक रूपमा आफ्नो भनाई व्यक्त गरिसकेका छन्। त्यसैगरी अब अर्को समाचार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको प्रतिनिधि सभाले एमसीसी सम्झौता पारित गरेपछि कार्यक्रम कार्यान्वयनको बाटो खुलेको बताएको छ। एमसीसीको मुख्यालयले मंगलबार राति जारी गरेको विज्ञप्तिमा एमसीसी सम्झौता अनुमोदनले यस अन्तर्गतका परियोजनाको काम अघि बढाउन बाटो खुलेको उल्लेख गरिएको जनाएको छ। एमसीसी सम्झौता अनुमोदनपछि नेपाल सरकारसँग सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक देशका रूपमा सहकार्य गर्ने एमसीसीले उल्लेख गरेको छ। एमसीसी परियोजनाले नेपालमा विद्युत विस्तार, जुवानी खर्चमा कटौती गर्नुका साथै धेरै रोजगारी सृजना गर्ने एमसीसी मुख्यालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले भिजिट भिसाका कारण सृजना भएको समस्याबारे अध्ययन गर्न बनाएको कार्यदलले भिजिट भिसा सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई परिमार्जित गर्नुपर्ने निष्कर्ष निकालेको छ। भिजिट भिसामा खाडी मुलुक गएका नागरिकहरू अल्पत्र पर्न थालेपछि गृह मन्त्रालयका सहसचिव फणिन्द्रमणि पोखरेलको नेतृत्वमा बनेको कार्यदलले कार्यविधि परिमार्जन गरेर भिजिट भिसामा पठाउन सक्रिय व्यक्ति तथा संस्थाहरूको गतिविधिलाई निगरानीमा राख्नुपर्ने निष्कर्ष निकालेको हो। बुधबार गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाइदिएको प्रतिवेदनमा वैदेशिक रोजगारीका लागि अनुमति लिएका वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले प्रलोभन देखाएर श्रम अनुमति बिना भिजिट भिसामा पठाउने गरेको निचोड निकाल्दै त्यस्ता संस्था तथा व्यक्तिलाई कानुनी दायरामा ल्याउनु पर्ने भनिएको छ। प्रतिवेदनको निष्कर्ष खण्डको बुँदा नम्बर 6 मा भनिएको छ, वैदेशिक रोजगारीको प्रलोभन देखाई श्रम अनुमति नलिई भिजिट भिसा वा अन्य तरिकाले व्यक्तिहरूलाई विदेश पठाएको पाइए त्यस्ता सङ्घ संस्था तथा सञ्चालकहरूलाई वैदेशिक रोजगार ऐन 2064 को दफा 44 बमोजिमको कारबाही गरी रोजगारीका लागि भिजिट भिसामा विदेश पठाउने कार्यलाई निरुत्साहित गर्नुपर्नेछ। त्यसैगरी अब अर्को समाचार। चिनिया भिडियो एप टिकटक अहिले संसारमै सर्वाधिक डाउनलोड हुने मध्येको एक एप हो। पछिल्ला वर्षमा नेपालमा पनि यसको लोकप्रियता बढिरहेको छ। छोटो भिडियो प्लेटफर्मको रूपमा यसलाई सबैले उमेर वर्ग र मानिसहरूले रुचाएका छन्। सर्वसाधारणदेखि राजनैतिज्ञसम्मले टिकटक अकाउन्ट खोलेका छन्। तर अब भने टिकटकले आफ्नो प्लेटफर्ममा 10 मिनेटसम्मको भिडियो अपलोड गर्ने सुविधा उपलब्ध गराएको छ। टिकटकको यो निर्णयलाई लिएर विश्वभरका प्रयोगकर्ताहरूबाट मिश्रित प्रतिक्रिया आइरहेको छ। प्रविधि सम्बन्धी समाचार संस्था द भर्जनसँग कुराकानी गर्दै टिकटकका प्रवक्ताले 10 मिनेटको भिडियो राख्न मिल्ने बारे जानकारी गराएका छन्। यो फिचरको सुरुवात गर्न पाउँदा आफूहरू निकै उत्साहित भएको उनले बताए। यो निर्णयले विश्वभरका क्रिएटरहरूलाई थप रचनात्मक बन्न सुझाव उल्लेखनीय भूमिका खेल्ने अपेक्षा गरेको कम्पनीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। अभिनेत्री पूजा शर्माले नेपालमा कलाकारहरूको सम्मान नै नभएको बताएकी छन्। नाबालिगलाई करणी गरेको अभियोगमा अभिनेता पल शाह पूर्णविक्रम शाहबारे बोल्दै अभिनेत्री शर्माले नेपालमा कलाकारको भ्यालु नबुझेको बताएकी हुन्। दोषी नठहरी कलाकारलाई हतगडी लगाउनु पनि आपत्तिजनक भएको उनको भनाइ छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा उनले भनेकी छन्, कलाकारको भ्यालु किन बुझेनौ? जब पललाई लग्यो नि ऊ दोषी हो कि होइन भन्ने नठहरी कलाकारलाई यसरी हतगडी लगाएको मलाई सबभन्दा मन नपरेको कुरा हो। ऊ दोषी ठहरिएपछि त हतगडी लगाऊ, जे गर, यहाँ कलाकारलाई सम्मान भन्ने चिज नै छैन। कलाकारको सम्मान नगरेकै कारण देशपछि गएको पनि अभिनेत्री शर्माले बताएकी छन्। उनले भनेकी छन्, यहाँ कलाकारलाई जे भन्दा पनि भयो, त्यही भएर देश यति पछाडि गएको हो, उनले भनेकी छन्। 17 वर्षीय गायिकाले पलले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। उक्त जाहेरी परेको 4 दिनसम्म लुकेर बसेका पलले आइतबार प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनी अहिले प्रहरी हिरासतमा रहेका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। हाल देशमा उल्लेखनीय मौसम प्रणाली छैन। आज बिहिबार बिहान देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा भने मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार दिउँसो भने सुदूरपश्चिम कर्णाली तथा प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा अन्य भूभागमा सामान्यतया सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग र बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना हुनेछ। सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशका केही स्थानमा उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना रहेको छ। बिहिबार राति भने देशको पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली हुनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा हुनेछ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको समेत सम्भावना हुनेछ। त्यसैगरी अब अर्को समाचार। सरकारले एकैपटक देशभरका 21 सुरुङमार्गको अध्ययन अघि बढाएको छ। यसअघि 11 सुरुङमार्गको सम्भाव्यता अध्ययन गर्ने भनिए पनि चालु आर्थिक वर्ष 2078-79मा यस्तो समस्या वृद्धि गरी 21 सुरुङमार्गको अध्ययन गर्न थालिएको हो। विकसित मुलुकमा सुरुङमार्ग निर्माण कार्यले तीव्रता पाए पनि नेपालमा सुरुङमार्ग निर्माणले गति लिन सकेको छैन। अहिले थानकोट नागढुङ्गा सुरुङमार्गको मात्र निर्माण कार्य भइरहेको छ। यद्यपि सुरुङमार्ग निर्माण गर्ने आवाज आजको भने होइन। तत्कालीन सरकारले 2076मा 11 सुरुङमार्गको अध्ययन गर्ने लक्ष्य राखेको थियो। सुरुङमार्ग निर्माणमा उच्च लागत र प्रविधि आवश्यक पर्छ। 1 किलोमिटर सुरुङमार्ग बनाउन न्यूनतम 3 अर्ब 50 करोड आवश्यक पर्छ। तर यस्तो निर्माण कार्यले भौतिक पूर्वाधारको विकास मात्र नभई अर्थतन्त्रलाई समेत टेवा पुर्याउने भएकाले निर्माण गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। सडक विभागका प्रवक्ता शिव नेपालले सुरुङमार्गले अर्थतन्त्रलाई टेवा दिने भएकाले तीमध्ये केही जतिसक्दो छिटो निर्माण गर्न आवश्यक रहेको बताउँदछन्। त्यसै गरी अब अर्को समाचार। आज शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा सार्वजनिक बिदा दिइएको छ। गृह मन्त्रालयले शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा बिहिबार सार्वजनिक बिदा दिइएको हो। फागुन 16 गतेको मन्त्री परिषदको निर्णय अनुसार आज सार्वजनिक बिदा दिने निर्णय गरेको हो। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूको पर्व हो। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेका छन्। मुसा, गाई, बाघ, खरायो, जार्गन, सर्प, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्षमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। त्यसै गरी अब अर्को समाचार। नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक विप्रेषणको सीमा घटाएको छ। केन्द्रीय ब्याङ्कले बुधबारदेखि स्वदेशको एक स्थानबाट अर्को स्थानमा ब्याङ्किङ प्रणाली मार्फत हुने आन्तरिक रेमिटान्सको सीमा घटाएको हो। अब प्रत्येक व्यक्तिले प्रतिदिन 25,000 रुपियाँ मात्र स्थानान्तरण गर्न पाइने भएको छ। केन्द्रीय ब्याङ्कले बुधबारदेखि लागू हुने गरी उक्त सीमा घटाएको हो। यसअघि यस्तो सीमा प्रतिदिन प्रति व्यक्ति 1 लाख रुपियाँसम्म तोकिएको थियो। त्यसै गरी अब अर्को समाचार। पोखरामा हाँस र कुखुरामा बर्ड फ्लू रोग भेटिएको छ। पोखरा महानगरपालिका 15 र 17 का घरपालुवा कुखुरा र हाँसमा बर्ड फ्लू संक्रमण भेटिएको हो। ओडामा खल्टिएको प्रविधियुक्त टोलीले 200 भन्दा बढी संख्यामा कुखुरा, हाँस र बट्टाईसहित प्रयोग हुने दाना, सुली लगायत पंक्षी र पशु पंक्षीजन्य पदार्थ नष्ट गरिएको जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति कास्कीका सञ्चार अधिकृत डाक्टर ग्रीष्म नेउपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो क्षेत्रमा व्यावसायिक फार्म नभए पनि खुला जग्गा र घरको छतमा राखेर पाल्ने संख्या सोचेभन्दा बढी भेटिएको छ। त्यसै गरी अब आजको अन्तिम समाचार। सरकारले ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने भएको छ। सूचना तथा प्रविधि मन्त्रालयले पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2078 बनाएर ज्येष्ठ नागरिकलाई भत्ता उपलब्ध गराउने भएको हो। मन्त्रालयको निर्णय अनुसार अब 65देखि 69 वर्षसम्मका पत्रकारले मासिक 5,000, 70देखि 75 वर्षसम्मकाले 7,000, 76देखि 80 वर्षसम्मकाले 10,000 र 81 वर्षदेखि माथिका ज्येष्ठ पत्रकारले 15,000का दरले भत्ता पाउने भएका छन्। यसलाई ज्येष्ठ पत्रकार वृत्ति भनिएको छ। नेपाल पत्रकार महासङ्घले लामो समयदेखि 65 वर्षभन्दा माथिका पत्रकारले पत्रकार वृत्ति उपलब्ध गराउन सरकारलाई सुझाव दिँदै आएको थियो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।